प्रस्तुत छ कथा बन्दी, प्रकाशित साहित्यिक त्रैमासिक महामण्डल, कथाकार सुमन शिरीष पोखरेल।
र न र न र नु रे न रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं और।
पूर्व दिशामा भर्खरै घाम उदाएको थियो। चेपिलो कोदोबारीमा चमेली र मेन्दोमाया कोदो टिप्दै थिए। ओइ मेन्दो, तैँले थाहा पाइस्, अबको एक हप्तामा मेरो भिसा आउँछ रे नि। देब्रे हातको कोदोको बालाहरूलाई ढाड पछाडि थुन्सेतिर हाल्दै चमेलीले मेन्दोमायालाई भनी। अलिकति उज्यालो मुहार बनाएर मेन्दोमायाले पनि प्रतिक्रिया जनाई, ए हो र, कसले भनेको नि तँलाई? चमेलीले पनि उत्तर दिई, उही के त, हाम्रो पुछार टोलको फुर्बा दाइले, काठमाडौँमा बस्छन् नि, त्यही मोटे दाइ के? मेन्दोमायाले पनि, ए त्यसो भए त पनि विदेश जाने भइस्, अब त मेरो मन खोलेर बोल्ने साथी पनि नहुने भयो भन्दै गुनासो पोखी। दुवै एकछिन गफिए अनि फेरि कोदो टिप्नमै व्यस्त भए। चमेली र मेन्दोमाया लगभग एउटै उमेरका साथी हुन्, एउटै गाउँका, सँगै बढेका अनि सँगै पढेका। गाउँकै स्कुलमा दुवैजनाले पढे, तर 10 कक्षामा आएर अड्किएका छन्। अन्तिम परीक्षा दुवैजनाले कटाउन सकेनन्। उमेरमा समानता भए पनि एउटा फरकपना भने मेन्दोमायाले बिहे गरेर एउटा सन्तानको आमा बनिसकेकी छ। कक्षा 10 पढ्दै गर्दा आफ्नै मामाको छोराले उसलाई भगाएको हो। मामा चेला फुपू चेलीको चलन अझै पनि हट्न सकेको छैन उनीहरूको गाउँमा, तर बिस्तारै कम चाहिँ हुँदै गएको छ। मेन्दोमायालाई बिहे गर्ने मन त थिएन, तर उसको सोल्टी सोनामले उसलाई जसरी तसरी भगाएर नै छाड्यो। मेन्दोमायाको मामा घर उसको गाउँको ठिक पारिपट्टि पर्दछ। सानो खोला तरेर अलिकति पल्लो डाँडा उक्लिएपछि उसको मावली आइपुग्छ। अब त मावली उसको कर्मघर हुन पुगेको छ। मेन्दोमायाको श्रीमानले उसले जति पनि पढेको छैन। कक्षा 7 पढ्दै गर्दा पढाइदेखि दिक्क लागेर गाउँकै ठेकदार दाईसँग पछि लागेर मनाङतिर गयो र केही वर्ष काम गर्दै र सिक्दै उतै बस्यो। केही वर्षपछि फर्किएर आउँदा त केटो हलक्कै बढेको खाइलाग्दो भएर आयो र अलिकति दाम पनि लिएर आएको थियो। अब उसको इच्छा बिहे गर्नु थियो। कोसँग बिहे गर्ने ऊ निश्चिन्त नै थियो, आफ्नै फुपूको छोरी मेन्दोमायासँग, किनकि उनीहरूको रीतिथिति अनुसार मेन्दोमायामा उसको हक लाग्ने थियो। सोनामले बाबुआमालाई फकायो, बिहे गर्नु छ भनेर मनायो। हो त नि, अब त बेला पनि भयो। सोनामकी आमाले बाबु चाहिँतिर हेर्दै आफ्नो कुरा राखिन्। सगुन लिएर आफ्नै भान्जी माग्न जाने कुरामा बाबु पनि सहमत भए र भोलिपल्टै छोरोसहित बहिनीको घरतर्फ लागे। दुवैतर्फका आमा बाबु बसे, कुरा गरे। मेन्दोमायाकी आमाले पनि छोरीको बिहे गरिदिन पाए आफूलाई ढुक्क नै हुन्छ जस्तो कुरा व्यक्त गरिन्। तर बाबु चाहिँले भने, मेन्दोको इच्छा पनि त बुझ्नु पर्यो, हामीले मात्र कर गरेर भएन, उसलाई नसोधी र उसको इच्छा विपरीत त बिहे गरिदिन भएन नि। सबैजना एकपटक मेन्दोमायालाई सोध्ने र उसको चाहना के छ बुझ्ने भन्ने कुरामा सहमत भए। मेन्दोमायालाई बोलाइयो र सोधियो। उसले पहिला त प्रष्ट रूपमा केही पनि भन्न सकिन। एकचोटि सोनामलाई प्लुक्क हेरी। लक्का जवान सोल्टीलाई धेरै वर्षमा देख्दा उसको मनमा कता कता काउकुती लागे झैँ पनि भयो, तर उसले फेरि कुन्नी के विचार गरेर हो अलिकति अकमकिएको र हतार भावमा अहिले बिहे गर्दिन भनी। लौ त्यसो भए अब भान्जीले अहिले नै बिहे नगर्ने भए पछि नै हुन्छ कुरो भन्दै सोनामका आमाबाबु खानपिन गरेर आफ्नै घरतर्फ फर्किए। सोनाम पनि पछि पछि लाग्यो। घर पुगेपछि उसले एकैछिन घोरिएर सोच्यो अनि जसरी पनि यसैपालि बिहे गर्ने मनमा नै अठोट गर्यो।
उता मेन्दोमाया पनि आफूले ठिक निर्णय गरेकी बेठिक दोधारमा परेर बसिरहेकी थिए। उपल्लो घरकी ठुलीको पनि 16 वर्षमा नै बिहे गरिदिएका हुन्। पारी टोलकी जुनेली त अझ 9 कक्षामा नै भागेकी हो, मनमा नै बोल्छे। यसो विचार गर्छे, उसको उमेर त 18 पुगिसक्यो, बिहे गरी पनि के नै बिग्रन्थ्यो होला र, मनमा नै गम्छे। भर्खर 10 कक्षा पढ्दैछु, अहिले नै के बिहे गर्नु, अर्को मनले सोध्छ। एकाएक स्कुलमा शिक्षकले पढाएको कुराहरू याद गर्छे। उमेर नपुगी बिहे गर्नु हुँदैन, यसले हाम्रो शारीरिक र मानसिक रूपमा हानि गर्दछ। सानै उमेरमा बिहे गर्दा जीवनमा चाहे जस्तो प्रगति गर्न सकिँदैन र जीवनमा अभावहरूले सताउनेछन्। अझ महिलाहरूको हकमा सानोमा बिहे गर्नाले जीवन नै घरधन्दा, चुलो चौको, घाँस दाउरा, मेलापात, बालबच्चा यही घेरामा नै जीवन बन्दी हुन पुग्छ। त्यसैले कम्तीमा आफ्नो शिक्षा पुरा गरेर आफ्नै खुट्टामा उभिन सक्षम भएपछि मात्र बिहे गर्नुपर्छ। यही सम्झेर मैले सही निर्णय गरेँ भन्ने निष्कर्षमा पुग्छे। भाग्य भनौँ या दुर्भाग्य मेन्दोमायाको, उसले गरेको निर्णय केही दिन पनि टिकेन। जसरी भए पनि यसैपालि बिहे गर्ने अड्डी लिएको सनामले योजना बुनेर राखेको थियो। माघे सङ्क्रान्तिको निर्कुथानको जात्रा भर्न जाँदा दुई चारजना साथीहरूको सहयोग लिएर मेन्दोमायालाई काँधमा जुरुक्कै पारेर लिएर भाग्यो आफ्नै घरतिर। उसैको हक लाग्ने सोल्टिनी त हो नि, लिएर गयो त के भयो भन्दै जात्रा भर्न गएका मान्छेहरू भने झन् ताली बजाएर रमाए। मेन्दोमायाले पनि विरोध गर्न सकिन। उसलाई पनि एक मनले आखिर जहिले बिहे गरे पनि उसैसँग नै त हो भन्ने लाग्यो र चुपचाप लागि अनि आफ्नै मामा घरलाई कर्मघर बनाएर भित्री। बिहेको एक वर्षमै एउटा छोराको आमा बन्न पुगी मेन्दोमाया। उसको बुढो सुनाम चारो जुटाउन फेरि मनाङतिर लाग्यो। बच्चा च्यापेर कहिले घर कहिले माइती गर्दै उसको दैनिकी अघि बढिरहेको छ।
Dim dum da na da dim da na da dim dum da na da dim da na dim dum da na dim dum da na da dim da na na o da ni da da ni da na di da na na o da ni da da ni da na di da na na da na da di ya na da dim dum da na da dim da na dim
उता चमेलीको आफ्नै कहानी छ। 5 जना सन्तानलाई जन्म दिइसकेपछि उसकी आमा चाँडै नै बुढी जस्तै देखिइन्। उमेर त खासै धेरै भएको थिएन, तर सुत्केरी हुँदाका दिनमा पोसिलो खानेकुराको अभाव अनि धेरै सन्तान जन्माउनु पर्दा उनलाई साह्रै गालेको थियो। चमेलीको कान्छो भाइ 2 वर्ष पुग्दा नपुग्दै उसकी आमा यो संसारबाट बिदा भइन्। आमा बितेपछि बाबुले कान्छी आमा ल्याएर घर व्यवहारको सन्तुलन मिलाउन खोजे। कान्छी आमाले भाइ बहिनीहरूको खासै वास्ता नगरेकोले जेठी दिदीको नाताले चमेलीले नै उनीहरूको रेखदेख र स्याहार सुसार गर्नु पर्यो। बिहान बेलुका उनीहरूलाई नै हेरचाह गर्दै दिउँसो समय मिलाएर जसोतसो कक्षा 10 सम्म पढ्न सकेकी हो। उसलाई अभाव के हो भन्ने राम्रोसँग अनुभव छ। 4 जना भाइ बहिनीहरूलाई हुर्काउन बढाउन कति गाह्रो भयो उसलाई नै थाहा छ। त्यही अभावले गर्दा नै उसलाई सानैदेखि विदेश गएर कमाउने धोको छ। उसको चाहना भाइ बहिनीहरूलाई राम्रोसँग खानपिन र शिक्षा दीक्षा दिन पाए हुन्थ्यो भन्ने छ। सबै भाइ बहिनीहरूको जेठी दिदी हुनुको कर्तव्य निर्वाह गर्नु छ उसले। त्यसैले विदेश जाने योजना बनाइसकेकी छ। चमेलीको बाबु पनि काम त गर्छन् खेतबारीमा, तर उनले गरेको कामले सबैको मुखमा माम जुटाउन पुगेको छैन। त्यसैले उनको पनि भित्री मनको इच्छा अब 10 कक्षा पढिसकेकी छोरीले केही गरोस् भन्ने नै छ। बाबा, म विदेश जाम त? एकचोटि चमेलीले बाबुलाई सोधेकी पनि थिए। खै म त केही पनि जान्दिनँ, अब तैँ पढेलेखेकी छस्, आफै विचार गर्न त छोरी, यही उत्तर दिएका थिए उसका बाबुले। त्यसैले पनि चमेली अब दृढ सङ्कल्पका साथ एउटै निर्णयमा पुगिसकेकी छ, जसरी भए पनि विदेश जाने र भाइ बहिनी अनि परिवारलाई सुख दिने। यही निर्णयले गर्दा दशैंमा पुछारटोलको फुर्बादाई गाउँमा आउँदा उसले कुरा गरेकी थिए। उसलाई थाहा थियो फुर्बादाई काठमाडौँमा म्यानपावरमा काम गर्छन् र उतै बस्छन् भनेर। फुर्बासँग सल्लाह गरेर पासपोर्ट बनाएर उसलाई नै जिम्मा लगाएर पठाएकी थिए र हिजो मात्र फुर्बाले उसलाई खबर गरेका थिए, अब एक हप्ताभित्र भिसा आउँछ, तयार भएर बस्नु भनेर। त्यही खुसीको खबर चमेलीले मेन्दोमायालाई कोदो टिप्दै गर्दा सुनाएकी हो। एक हप्तापछि फुर्बाले लौ है बहिनी, तिम्रो भिसा झर्यो, अब लगत्तै फ्लाइट पनि हुन्छ भनेर चमेलीलाई खबर गर्यो। अब ऊ काठमाडौँ जानुपर्ने भयो। उसको विदेश जाने सपनाको यात्रा सुरु भयो। घर परिवार, इष्टमित्र, छरछिमेक र भाइ बहिनीहरूसँग बिदाबादी भएर चमेली काठमाडौँको यात्रामा निस्किन लाग्दा मेन्दोमाया पनि छोरो च्यापेर चमेलीको आँगनमा उभिरहेकी थिए। चमेलीको गलामा खादा लगाइदिँदै ल राम्रोसँग गएस्, उता पुगेपछि पनि बेला बेला फोन गर्दै गर्नु भन्दै आँखाबाट आँसु चुहाउन थाली। चमेलीले पनि आफूलाई सम्हाल्न सकिन। ऊ पनि रुँदै, तँलाई फोन गर्दिन होला त म, बरु म नहुँदा भाइ बहिनीहरू नियास्रिन्छन् होला, यिनीहरूलाई कहिलेकाहीँ फुर्सद हुँदा आएर रेखदेख गरिराखेस् है भनेर सबैलाई बिदाईको हात हल्लाउँदै गाडी चढ्ने ठाउँतिर ओह्रालो झरी। मेन्दोमायालाई जीवनमा खै के नपुगे जस्तो महसुस हुन थाल्यो। साथीले छाडेर गएर हो वा साथी विदेश गई आफू भने जहाँको तहीँ भए भन्ने थोरै ईर्ष्या हो कि के हो, आफैले खुट्याउन सकिन। फेरि एकपटक शिक्षकले पढाउँदा भनेको सम्झन्छे, सानैमा बिहे गरेपछि महिलाहरूको जीवन घरधन्दा, चुलो चौको, बालबच्चामा नै बन्दी हुन्छ। उसलाई यो कुरा सत्य लाग्यो र त्यो शब्द बन्दीले नै कता कता घोचे जस्तो भयो। साँच्चै नै सानैमा बिहे गरेर आफू परिस्थितिको बन्दी भएको जस्तो महसुस गर्न थाली। बिहान उठेदेखि घरधन्दा, चुलो चौको, बारीको काम, घाँसपात, कहिले घर जानु छ, कहिले माइती, वल्लो र पल्लो डाँडा, यो सम्हाल्ने र त्यो सम्हाल्ने भन्दैमा जिन्दगी जान्छ जस्तो लाग्न थाल्यो उसलाई। बरु चमेलीले ठिक गरी चाँडै बिहे पनि गरिन, विदेश गई स्वतन्त्र पन्छी जस्तो कति आनन्द भएको छ उसलाई। नयाँ नयाँ ठाउँ पनि देख्न पाइने, पैसा कमाउन पनि पाइने। मैले त केही गर्न सकिनँ, जे गरेँ त्यो पनि सही गरिनँ। बिहे गरेर पनि बुढाबुढीसँगै घर परिवारमा सधैँ रमाएर बस्न नपाइने, बुढो पनि महिनौ घर छाडेर काममा जानै पर्ने, यस्तो पनि जिन्दगी हुन्छ। यस्तै सोचेर कता कता मनमा उसलाई हिजो आज पछुतो लागिरहेको छ। चमेलीको काठमाडौँसम्मको यात्रा राम्रै भयो। ऊ फोन गरेर सिधै फुर्बा दाईलाई भेट्न गई। फुर्बा दाईले पनि आफ्नै बहिनी सम्झेर उसलाई आफ्नै घरमा लगे। फुर्बाकी श्रीमतीले पनि गाउँकी चेलीलाई राम्रोसँग स्वागत सत्कार र खानपिन गराइन्। चमेलीलाई पनि आफ्नै गाउँको दाजुभाउजूसँग एकै परिवारको सदस्य झैँ भएर बस्दा रमाइलो नै लाग्यो। अनि नानी, कति वर्षमा फर्किने त विदेशबाट? फुर्बाकी श्रीमतीले सोधिन्। खै भाउजू, 5 वर्षको लागि भनेर जान लागेको, बिदा मिल्यो भने 3 वर्षपछि एकचोटि आउनु पर्ला, चमेलीले उत्तर दिई। भोलिपल्ट चमेलीको विदेश उड्ने दिन आयो। फुर्बाले सबै कागजात र टिकट ठिक बनाएर राखिसकेका थिए। चमेलीलाई कुनै पनि अप्ठ्यारो भएन फुर्बा दाई भएपछि। तर वास्तवमा उसलाई कुन देश जाने हो भन्ने सम्म पनि थाहा थिएन या उसले सोध्न जरुरी पनि ठानेन। उसलाई यति मात्र थाहा थियो कि गाउँघरका अरू मानिसहरू जस्तै खाडी मुलुक जाने हो भनेर। यस कुरामा उसलाई खासै चिन्ता थिएन, किनकि फुर्बा दाई भएपछि उनले जे गर्छन् राम्रै गर्छन् भन्नेमा ऊ ढुक्क थिए।
नजरिया लागे नहीं कहीं और।
फुर्बाले ट्याक्सी चढाएर चमेलीलाई एयरपोर्ट लिएर गए। उनले आफ्नो श्रीमतीलाई भने लिएर गएका थिएनन्। एयरपोर्ट पुगिसकेपछि फुर्बा दाईले टिकट, पासपोर्ट र अन्य कागजात चमेलीलाई थमाउँदै भने, तिमी यहाँबाट गएपछि दिल्ली एयरपोर्ट झर्नु र मेरो साथीलाई फोन गर्नु, उसले सबै व्यवस्था उतैबाट मिलाइदिन्छ। चमेली एकछिन त झस्किएर भनी, दिल्ली किन र दाई, यहीँबाट सिधै विदेश उड्ने होइन र? एकमन त चमेलीलाई डर पनि लाग्यो, किनकि इन्डियामा लगेर नेपाली चेलीहरू बेचिन्छन् भन्ने उसले स्कुल पढ्दा सुनेकी थिए। फुर्बाले मुस्काउँदै र चमेलीलाई उत्साहित बनाउँदै भने, अँ, यहीँबाट उडे पनि केही फरक नपर्ने हो, तर उताबाट सजिलो हुन्छ अनि सस्तो पनि पर्छ। फुर्बाको कुरा सुनेपछि चमेलीलाई पनि होला नै भन्ने विश्वास भयो, किनकि उसले आफ्नै गाउँको दाईलाई विश्वास नगर्ने कुरा नै थिएन। उसले पनि हुन्छ दाई, म हजुरले भने जस्तै गर्छु भन्दै कागजात आफ्नो हातमा लिई र फुर्बाको साथीको नम्बर टिपोट गरेर विमान भएतर्फ प्रस्थान गरी। केही समयमा नै चमेली दिल्लीको एयरपोर्टमा उत्री र फुर्बाले दिएको नम्बरमा फोन गरी। फोन पनि सजिलै उठ्यो र त्यो फोन उठाउने मान्छे त्यहीँ एयरपोर्टमा नै भएको र विदेशको लागि अर्को प्लेनको टिकट मिलाइसकेको कुरा गर्दै चमेली भएकै ठाउँमा आइपुग्यो। त्यो मान्छे पनि नेपाली नै भएको हुनाले चमेलीको मन ढुक्क भयो। नत्र त दिल्ली टेकिसकेपछि एकछिन त उसलाई डर पनि लागिरहेको थियो, कतै बेचबिखनमा पो परिन्छ कि भनेर। उसलाई इन्डियामा मात्र चेलीबेटी बेचबिखन हुन्छ भन्ने जानकारी थियो, त्यसैले डर लागेको थियो।
उक्त नेपाली दाईले पनि कागजपत्र थमाउँदै, ल बहिनी, तिमी अब यहीँबाट विदेश उड्ने हो, राम्रोसँग जानु, उता पुगेपछि कम्पनीको मान्छे लिन आउँछ, उसैसँग जानु भनेर बिदाई गर्यो। हस् दाई भन्दै चमेली विमानतर्फ लागि। एकैछिनमा विमान आकाशको उचाइ नै छौला झैँ गरी आकाशियो। बल्ल चमेलीको मनमा कुनै दोधार र तनाव रहेन। सपना पूरा हुने आशमा उसको मन प्रफुल्लित भइरह्यो।
पिया को मना मानत नाही रे, पिया को मना मानत नाही।
यता घरमा सबैजना चमेलीको फोनको प्रतीक्षामा थिए। प्रतीक्षा गर्दा गर्दै छैटौँ महिना पनि बित्यो। चमेलीको कुनै अत्तो पत्तो नै छैन। इष्टमित्र, छरछिमेक, भाइ बहिनी आत्तिएका छन्, तर पनि खबर केही आएको छैन। काठमाडौँमा फुर्बालाई फोन गर्दा फोन लाग्दैन। मेन्दोमायालाई पनि कता कता डर लाग्न थालेको छ साथीको बारेमा। त्यस्तो निष्ठुरी त थिइन त्यो, पुग्ने बित्तिकै खबर गर्छु भनेकी थिए। मेलामा अरूलाई सुनाउँदै मेन्दोमाया बोल्छे। फेरि मेन्दोमायाको ईर्ष्यालु मनले सोध्छ, ठाउँमा पुगेपछि हामीलाई किन सम्झिन्थी र? अनि फेरि पहिलेकै पछुतोले सताउँछ उसलाई, आफू मात्र परिस्थितिको बन्दी भएँ भनेर। सातौं महिनाको एक साँझ मेन्दोमाया माइतीकै घरमा भैँसी दोहेर कराईमा दुध खन्याउँदै थिए। मोबाइलको घन्टी बज्यो। नचिनेको नम्बरबाट फोन आएको थियो। मेन्दोमायाले फोन उठाई र बोली, हेलो, को बोलेको? उताबाट सुक्क सुक्कको आवाज मात्र आयो। होइन, को हो? कसलाई फोन गरेको हो? अनि किन नबोलेको हो? मेन्दोमाया अलिक कडा रूपमा प्रस्तुत भई। उताबाट रुन्चे स्वरमा आवाज आयो, म चमेली बोलेकी मेन्दो। त्यसपछि यत्रो दिनसम्म किन खबर नगरेकी निष्ठुरी भन्दै मेन्दोमाया पनि भक्कानिन थाली। हामी यहाँ कति आत्तिएर बसेका छौँ, तँलाई यति पनि हेक्का भएन है भन्दै मेन्दोमायाले अझै थपी। चमेलीले उत्तर दिन नै सकिन, हिक्का छाडेर रुँदै मात्र बसी। के भएर रोएको हो, छिटो भन् त मलाई, यताबाट मेन्दोमायाले हकारी। चमेलीले साविस्तार रुँदै आफ्नो कुराहरू खोली। मलाई त विदेश पठाउने भनेर बेचेका रहेछन्। म अहिले सिरिया भन्ने देशमा छु। मलाई यहाँ घरायसी कामदार बनाएर बन्दी बनाएर राखेका छन्। उनीहरूले जे भन्यो त्यही काम गर्नुपर्छ। घरबाट कतै निस्कन पाइँदैन। कतै हिँड्यो भने पनि ज्यान नै मार्ने धम्की दिएका छन्। न त राम्रोसँग खान पाएकी छु, न त लाउन। शारीरिक र मानसिक पीडा खेपेर चार पर्खालभित्र बाँचेकी छु साथी। चमेलीले सबै कुरा एकै सासमा सकाई। चमेलीको कुरा सुनेर मेन्दोमाया छाँगाबाट खसे झैँ भई। मैले अहिले लुकेर फोन गरेकी, यहाँका घरबेटीले थाहा पाए भने मलाई जेले पायो त्यसैले कुट्नेछन्। म अहिले धेरै गफ गर्न सक्दिनँ। यो खबर जसरी नै मेरो घरमा पुर्याइदे है मेन्दो। म यो नर्कबाट जसरी पनि निस्कन चाहन्छु, सहयोग गर है मेन्दो। यति भन्दा नभन्दै उताबाट नबुझिने भाषामा कसैले गाली गरेको सुनियो र फोन पनि काटियो।
रे नु पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती करते मैं तो हार गई रे, पिया को मनानत नाही रे।
मेन्दोमाया के गरौँ कसो गरौँ हुँदै छटपटिन्छे। कसलाई के भन्ने अनि कसरी भन्ने दोधारमा पर्छे। अनि छोरोलाई ढाडमा बोकी मजत्रुले सपक्क बाँधेर मोबाइलको लाइट बालेर हस्याङ फस्याङ गर्दै सिधै चमेलीको घरतर्फ हानिन्छे।